देशमा केही काम नपाएर दुई छाक खान पनि हम्मे हम्मे भइसकेपछि बाध्यतावश कामको सिलसिलामा खाडीमा भाँसिएका केही साथीहरूले पनि आज घण्टीले जित्यो भने देश बेच्छ, नागरिकलाई विदेशीको गुलाम बनाउँछ भनेर भनेको सुन्दाखेरि दया लागेर आउँछ। ए साथी, तिमीले त अहिले पनि बाध्यतावश विदेशीको गुलामी गरिरहेका छौ, विदेशीको नोकरी गरिरहेका छौ। अरूको नोकरी गर्ने मान्छेलाई नोकर भनिन्छ, श्रमिक भनिँदैन। श्रमिकका त आफ्नै हक अधिकारहरू हुन्छन्, श्रमिकले कलेक्टिभ बार्गेनिङ गर्न सक्छन्, तर तिमीले त पिसाब फेर्न पनि विदेशीको अनुमति लिनुपर्छ। भन्नुको मतलब तिमी त आज पनि विदेशीको गुलाम छौ। अब भन, तिमीलाई विदेशीको गुलाम के घण्टीले बनाएको हो? त्यति मात्रै होइन साथीहरू, त्यसरी विदेशीको गुलामी गरेर कमाएको दुई चार पैसा रेमिटेन्स मार्फत नेपाल पठाएर ती साथीहरूका बाबुआमाहरू यहाँ बाँचिरहेका छन् र तीमध्ये केही बुवा आमाहरूले अहिले फेरि घण्टीलाई भोट नहाल्नुहोस्, घण्टीले देश बेच्छ भनेर भनेको सुन्दाखेरि त अझै ताजुब लागेर आउँछ। ए बुवा, ए आमा, एउटा कुरा सम्झिनुहोस् त, तपाईँले बोलाएको बेलामा तपाईँको छोरा तपाईँलाई भेट्न आउन पनि सक्दैन। कथम कदाचित तपाईँ कुनै बेला बिरामी पर्नुभयो भने तपाईँको अन्तिम सास भेटाउन आउन पनि तपाईँको छोरा सक्दैन। त्यसको लागि उसलाई विदेशीले अनुमति दिनुपर्छ, किनकि तपाईँको छोरा बिक्री भइसकेको छ। अब भन्नुहोस्, के तपाईँको छोरालाई घण्टीले बेचेको हो? कदापि होइन। तपाईँको छोरालाई तपाईँ आफैले रेमिटेन्सको लोभमा बेच्नु भएको हो। तपाईँले जसलाई अहिलेसम्म भोट हाल्नुभयो तिनीहरूले बेचेका हुन्। के तपाईँलाई अझै आफ्नो नाति र पनातिलाई पनि यसै गरी बेच्ने मन छ? विदेशीको गुलाम बनाउने रहर छ? साथीहरू, पुराना पार्टी र त्यसका नेताहरूले झुटो राष्ट्रवादको व्यापार गरेर जनतालाई झुक्काइरहे, आफ्नो स्वार्थको लागि देश बेचे, देशमा भएका कल कारखानाहरू बेचे, नदी नालाहरू बेचे, भएन भनेर रेमिटेन्सको लोभमा आफ्नै नागरिकहरू पनि बेची नै रहे। तर ढुक्क हुनुहोस्, घण्टीले देश बेच्दैन, नयाँले देश बेच्दैनन्, बरु बेचिएका भूभागहरूलाई फिर्ता ल्याउँछन्, बेचिएका नागरिकहरूलाई फिर्ता ल्याउँछन्, ल्याइ पनि रहेका छन्। घण्टीले अर्थात् नयाँले देश कति बनाउँछन् त्यो कुरा त भविष्यको गर्भमा नै छोडिदिउँ, तर योभन्दा धेरै देश बिगार्दैनन्, यसमा ढुक्क हुनुहोस्। हेर्नुहोस् साथीहरू, इतिहासले एउटा सुनौलो अवसर दिएको छ, यो अवसरलाई कृपया नगुमाऊ। यदि यति बेला पनि हामीले हाम्रो मतलाई परिवर्तन गर्न सकिएन भने हामी मात्रै होइन, हाम्रा सन्ततिहरू पनि बेचिन बाध्य हुनेछन्, विदेशीको गुलाम बन्न बाध्य हुनेछन्। त्यसकारण यसपालि त आफ्नो विवेक प्रयोग गरेर आफ्नो मतलाई परिवर्तन गरौँ। 35-36 वर्षसम्म पुराना पार्टीहरूलाई हेरियो, यिनीहरूले मात्र देश बेचे, नागरिक बेचे, त्यो बाहेक केही गरेनन्। अब एकपटक घण्टीलाई हेरौँ, यदि यिनीहरूले पनि राम्रो काम गर्न सकेनन्, गलत काम गरे भने फेरि अर्को चुनाव आउँछ, त्यसमा लात हानेर लखेटौँला। तर यसपालि एकपटक यिनीहरूलाई काम गर्ने मौका दिउँ, यसपालिको मत घन्टीमा नै हालौँ।